माननीय सभामुख महोदय, बर्खे अधिवेशन सुरु भएको छ। हामी दोस्रो बैठकमा छौँ। विशेष समय पाइएको अवस्था छ। म धन्यवाद दिन चाहन्छु। विशेष गरी धेरै कोणबाट कुराहरू उठेका छन्। सरकारले विनियोजन विधेयकको यो सिद्धान्त र प्राथमिकता पनि अर्थमन्त्रीज्यूले पेश गर्दै हुनुहुन्छ। सरकार नीति तथा कार्यक्रममा लागेको छ। गत सरकारले, अघिल्लो सरकारले बनाइदिएको बजेट यो सरकारले कार्यान्वयन गर्दैछ। मलाई लागेको थियो प्रतिपक्षको मान्यज्यूहरूले यो सरकारले मेहनतपूर्वक त्यो बजेटलाई कार्यान्वयन गरिदिइरहेको छ, यसलाई धन्यवाद दिनुहुन्छ भन्ने लागेको थियो। त्यो शब्द सुन्न पाएको छैन। अब हाम्रो विकासको सन्दर्भ, मान्छेहरूको चाहना र हाम्रो स्रोत र साधनहरू फरक छन्। हामीले खोजिरहेको अब अग्रगामी विकासको लागि समग्रतामा समृद्धिको लागि जुन खोजिरहेको एउटा समाज छ, समाजले अहिले युरोप अमेरिकाको समृद्धि खोज्दैछ। हामी आफ्नो चाहिँ पहलमा, हामी आफ्नो स्रोत साधनमा विकासहरू गर्न खोज्दैछौँ। समग्र नेपालको स्थिति हेर्ने हो भने शिक्षा, स्वास्थ्य, सञ्चार, भौतिक पूर्वाधारका कुराहरूमा धेरै क्षेत्रमा अगाडि नबढेको अवस्था होइन, तर असन्तुष्टि छ। किन? अहिले नेपाली समाजले, विशेष गरी युवा समाजले चाहिँ युरोप अमेरिकाको समृद्धि एकैचोटि नेपालमा पनि होस् भनेर खोज्दो रहेछ। हामी त्यो अहिले तत्काल दिन सक्दैनौँ। तर यहाँ बिचमा भएका हाम्रा कार्यशैलीबाट, हाम्रो स्रोत साधनको परिचालनबाट आएका असन्तुष्टिहरू चाहिँ स्वाभाविक रूपमा समीक्षा गर्नुपर्छ भन्ने मेरो आग्रह हो। यो 8 वर्षमा आइपुग्दाखेरि 74देखि आएका नीति तथा कार्यक्रमहरूको समीक्षा एकपटक गर्नुपर्छ र हामीले कार्यान्वयन गरेका बजेटहरूको पनि समीक्षा एकपटक गर्नुपर्छ। यहाँ माननीय मुख्यमन्त्रीजी हुनुहुन्छ, उहाँकै कार्यकालमा यो समीक्षा वस्तुनिष्ठ भइदियो भने बागमती प्रदेशमा अपुग कुराहरू के के हुन् भन्ने कुराहरू हामीसँग डाटा हुनुपर्छ। मलाई लाग्छ खानेपानीको क्षेत्रमा कुन कुन बस्तीहरूले खानेपानी पाएका छैनन्, कुन कुन बस्तीहरूमा सेवा पुगेको छ भन्ने खालको कुराहरू हामीसँग निश्चित डाटा छैन। हामी कुन कुन क्षेत्रमा काम गरी नगरी नहुने हो त्यो खालको डाटाहरू पनि छैन। सरकारले सर्वप्रथम त्यो कुरोमा चाहिँ आफूलाई ट्र्याकमा ल्याओस् भन्न चाहन्छु। विगतका सरकारहरूको विरासत बोक्ने एउटा बाध्यता सरकारलाई छ। अब नयाँ ढङ्गले कार्यक्रम अर्को लानुपर्ने बाध्यता पनि सरकारलाई छ। जो दोहोरो चुनौती बिचमा सरकार हुन्छ त्यो स्वाभाविक छ। तर अब यसपालिको बजेटलाई कसरी प्रोग्रेसिभ बनाउने, यो नीति तथा कार्यक्रमलाई अझ जनताको पक्षमा कसरी लाने भन्ने खालको कुराहरू पनि बागमती प्रदेशमा भए गरेका कामहरू पनि राष्ट्रिय मिडियामा प्राथमिकता पाउँदा रहन्छन्। आज सङ्घीय संसदमा यहाँ कुराहरू भइरहेको कुराहरू उनीहरूको लाइभ हुन्छ, देशव्यापी रूपमा जाने रहेछ। तर यहाँको हाम्रो स्थानीय पत्रकार साथीहरूले मेहनत गर्नुभएको छ, मिडियामा हाम्रो चाहिँ खासै बागमती प्रदेशको भएको कुराहरू पनि हाइलाइट भएको छैन। यहाँ नेवार भाषा, तामाङ भाषालाई संस्थागत गर्ने कुरोमा राष्ट्रिय कामकाजको भाषाको रूपमा, सरकारी कामकाजको भाषाको रूपमा बनाउने, दोभाषीसम्म राख्ने कामहरू भयो, अरू प्रदेशले गरेका छैन। कतिपय राम्रा कामहरूलाई पनि हामीले हाइलाइट गर्न सकेका छैनौँ। सक्सेस स्टोरीलाई पनि यो सरकारले बाहिर ल्याओस् भनेर मैले आग्रह गर्न खोजेको हो। अलि आशावादिता जगाउने खालको कुरामा पनि हामी अगाडि बढ्नुपर्छ। गत वर्ष भनौँ यो वर्ष नै असोजमा अब ठुलो बाढी पहिरो गयो। सरकारले हुनेसम्मको अब राहतका कुराहरू सकेसम्म मन्त्रीहरू पनि सम्बन्धित स्पटमा जाने कामहरू गर्नुभयो। मेरै क्षेत्रमा पनि वन मन्त्रीले दिउँसभरि समय दिएर धेरै पहिरोहरू निरीक्षण गर्नुभएको छ, म धन्यवाद दिन चाहन्छु। भौतिक पूर्वाधार मन्त्री, मुख्यमन्त्री पनि लागेको हामी देख्यौँ, तर उहाँहरूको पनि लिमिटेसन होला। यो लिमिटेसनलाई अब बर्खा आउँदैछ, यो बर्खे अधिवेशन सुरु भएको छ। त्यहाँ बस्दा बस्दै एउटा गीत सम्झेको थिएँ मैले, बर्खा आउन लाग्यो स्याखु छैन रुजाउला, यो मन केले बुझाउला भन्ने गीत सम्झेको थिएँ। यो परिस्थितिमा हामी छौँ। यो बर्खालाबाट हुने जुन क्षतिहरूको हामी जुन पूर्व तयारीमा हामी कतिको छौँ, यो पूर्व तयारीमा पनि लाग्नको लागि विपद व्यवस्थापन हाम्रो जुन छ, हेर्ने जुन निकाय छ, तिनीहरूलाई अलिक सजग बनाउनुपर्छ भन्ने मेरो आग्रह हो।
अर्को एउटा चाहिँ छुटेको, अब अहिले यहाँ चाहिँ धेरैतिर अब हाम्रा संसदीय दलहरूमा पनि, मन्त्रीहरू कहाँ पनि, सांसदहरू कहाँ पनि भिड लाग्न थालेको छ। तलदेखि साथीहरू वडा सदस्य जनताको तहबाट पनि थुप्रो योजनाहरू, चाङका चाङ योजनाहरू बोकेर आइरहेछन्। मन्त्रीहरू कता छन् भनेर भिडहरू अहिले खोज्दै खोज्दै हिँडेको अवस्था छ। यो विगतदेखि त्यस्तै बानी लायौँ। अब हामीले चाहिँ गत नीति तथा कार्यक्रममा स्पष्ट रूपमा भनेको कुरा चाहिँ हरेक निर्वाचन क्षेत्रमा अनुगमन समिति सांसदहरूको नेतृत्वमा बनाउने भनेर हामीले भन्यौँ, त्यो कार्यान्वयन हुन सकेन। अब बजेटको चरण आइसकेको छ, कति सकिन्छ त्यो गर्नुभयो भने राम्रो हुन्छ। अहिले यो भिड कम हुन्थ्यो त्यो बनाइदिएको भए, त्यहीँ छलफल भएर धेरै कुराहरू सर्टिङ भएर आउँथ्यो। त्यो कार्यान्वयनमा सरकारले लान सकेन, ध्यान पुगेन कि भन्ने मलाई लाग्छ। हामीले प्रदेश आम्दानीको दायराहरूको सन्दर्भमा पनि कार्यदल बनाएर अगाडि लानुपर्छ भनेर भन्यौँ। अब जति पैसा छ त्यो पैसालाई बाँड्ने मात्रै बाध्यताको बिचमा बजेटको आकार घट्दैछ। बहुवर्षीय योजनाको चाङ सरकारले बोक्नुपर्ने कुराहरू छ। गत वर्ष यहाँ युवराज मान्यज्यू अहिले हिँडिसक्नुभयो क्यारे, उहाँ पूर्वाधार मन्त्री भएको बेलामा म कहाँ चलिरहेको बहुवर्षीय योजना काँठ चक्रपथ भन्ने छ, उहाँको पनि बाध्यता होला, 5 लाख मात्रै टेकाइदिनु भएको छ। 5 करोडको काम हुँदै थियो, 25 करोडको योजना छ, 5 लाख टेकाइदिनु भएको छ, अहिले त्यो काम हुन सकेको छैन। अब त्यो गत वर्षको सबै विरासतलाई बोक्दै जाने हो भने बहुवर्षीय योजनाहरू कति सम्पन्न भए त्यो कुरालाई छोड्दै पनि जानु पर्यो, सरकारले हस्तान्तरण पनि गर्दै जानु पर्यो। अब खानेपानी हामी कति काम गरिरहेछौँ, करोडौँको कामहरू भएको छ, सम्पन्न भइसकेको छ, हस्तान्तरण गरेको छैन। अब स्थानीय तहलाई हस्तान्तरण गर्ने कि उपभोक्तालाई हस्तान्तरण गर्ने कि त्यो गर्दै पनि जानु पर्यो। सरकार, यो प्रदेश सरकारले मात्रै कति भारी बोक्ने भन्ने कुरामा पनि हामीले ध्यान दिनुपर्छ कि भन्ने लाग्छ। अब हाम्रोसँग एउटा वर्गीकरण छैन। केन्द्रीय सरकारले कुन कुन योजना जिम्मा लिने हो, प्रदेश सरकारले कुन कुन योजना जिम्मा लिने हो र स्थानीय तहको सरकारलाई कुन कुन योजना जिम्मा दिने हो भने हामीसँग वर्गीकरण छैन। अब प्रदेश सरकारले हामी यति काम गर्छौँ, त्यो बाहेक अरू तिमीहरूले काम गर भन्न सक्यौँ भने एउटा देखिने ठाउँमा हामी पुग्छौँ भन्ने लाग्छ। हामी अलिकति डबल स्ट्यान्डर्डमा पनि हुन्छौँ। मलाई अब नयाँ योजना पनि चाहिएको छ, नभए पनि भएको छैन, अनि सम्बोधन गर्नु पनि परेको छ, पुरानो योजनालाई पनि निरन्तरता दिनु परेको छ। यो खालको दुविधा म पनि छु, तर हामी पनि सबै मान्यहरू यो खालको दुविधामा छौँ। हामीले पनि भन्न सक्नुपर्छ, समान रूपमा समृद्धिका लागि, समन्वयिक विकासको लागि हामी अगाडि बढ्नुपर्छ। र एउटा चाहिँ विगतको विरासत भनौँ अथवा यो वर्ष पनि म त्यो ट्रेन्ड देख्दैछु, एउटा हामीले ब्लन्डर मिस्टेक चाहिँ भइसकेको छ भन्ने मलाई लाग्छ। त्यो भनेको फेरि हामी घुमाइ फिराइ जिल्ला स्तरीय कार्यालयहरू बनाउन थाल्यौँ, अनि जो मन्त्री भयो त्यो जिल्लामा कार्यालय पुर्याउन पाएपछि जित्यौँ कि भन्ने लाग्दो रहेछ। त्यो बेठिक कुरा हो। यो पञ्चायतकालकै संयन्त्रलाई फेरि हामी बिउताउन खोज्दैछौँ। हामी प्रदेशको संयन्त्रलाई छुट्टै किन बनाएनौँ भन्ने क्वेसन अब समीक्षा गर्नुपर्छ। हरेक प्रदेश निर्वाचन क्षेत्रको 10वटा 15वटा निर्वाचन क्षेत्रलाई जोडेर हरेक कार्यालयबाट सेवा हुने कुराहरू हामी दिन सक्छौँ। त्यसले एउटा कार्यालय हामीले खोल्यौँ भने वर्षमा 10-15 करोड रुपियाँ हामीलाई व्यवहार हुन्छ। व्यवहार हुने कुरामा र सब यो साधारण खर्च कटाउने कुरामा मन्त्रीज्यूहरूले विशेष मेहनत गर्नुपर्छ। र कर्मचारी समायोजनको कुराहरू पनि लोकसेवाले भटाभट मागिदिएछ। कर्मचारीहरू काहीँ ओभर स्टाफिङ भएको छ, काहीँ लेस स्टाफिङ भएको छ, त्यो यी समायोजन गऱ्यो भने धेरै कर्मचारीहरूको त्यो संयन्त्रबाट यहाँ काम पुग्छ। तर करारको कर्मचारी भर्नाको क्रम पनि रोकिएको छैन। र हामी किन सरकारी यो गाडीहरू पनि धेरैभन्दा धेरै किनिरहेछौँ, काम चल्ने ठाउँमा पनि हामी गाडीहरू किनिरहेको देख्छु, त्यो जरुरी छ कि छैन? हामी साधारण खर्च कटाउने कुरामा हामीलाई चुनौती छ। हामी बागमती प्रदेशले कम्तीमा पनि पुँजीगत खर्चमा हामी अगाडि छौँ भन्ने खालको कुरामा चाहिँ एउटा सन्देश दिने गरी अब जानुपर्छ भन्ने मलाई लाग्छ। त्यो हिसाबमा हामी अगाडि बढौँ। यो बागमती प्रदेशमा हामी सबै मान्यहरू छौँ, कोही सत्तापक्षी छौँ, कोही प्रतिपक्षी छौँ, तर सबैको दायित्व हो। यहाँ विभिन्न ढङ्गले अब विचारहरू उठ्छ, यो प्रजातन्त्र हो, लोकतन्त्र हो, विभिन्न ढङ्गले यो प्रजातन्त्रमै उठाउन पाइन्छ। अब राजतन्त्र उठाउने कुरा पनि मान्यज्यूहरूले गरिरहनु भएको हुन्छ। यो पानीलाई तताएर बाक्लो बनाउनु र फेरि राजा ल्याउँछु भन्ने कुरा उस्तै हो। पानी जति तताए पनि बाक्लो हुँदैन, फेरि फर्केर आमाको गर्भाशयमा जान्छु भन्ने जस्तै हो। यो कुरोमा ऊर्जा खर्च गर्नुभन्दा उहाँहरूको आन्दोलनमा म यसो हेर्छु, त्यो पारस नै उहाँहरूले ल्याउनु भएको छैन, पारसै स्वच्छन्द हिँडिरहेछन् यो उसमा, पारसै राजा हुन्छु भनेको छैन, कसलाई राजा बनाउने हो? यो खालको बहसमा जाने भन्दा हामी अलिकति समृद्धिको कुरामा कसरी गर्न सक्छौँ, सहकार्य कसरी गर्न सक्छौँ, सरकार पनि त्यही ढङ्गले जिम्मेवार हुने। अब हामी विभिन्न धर्म सम्प्रदायमा छौँ, बुद्ध पनि, भगवान् बुद्ध पनि आलोचित हुनुहुन्छ कुनै विषयमा, महादेव पनि आलोचित हुनुहुन्छ, क्राइस्ट पनि आलोचित हुनुहुन्छ, अल्लाह पनि आलोचित हुनुहुन्छ।